गुड मर्निङ, नमस्कार तथा नमन गर्न चाहन्छु। सबै जानेको छु भनेर सिक्ने सोच नराख्नु, किनभने चाहिँ मैले कतिपय लिडरहरूको सोच यस्तो हुन्छ कि म जस्तो जान्ने कोही नै, मैले सबै कुरा जानेको छु, मैले अरू कुरा किन अब सिक्ने, त्यस्तो किसिमको सोच किन मैले राख्ने भन्ने किसिमको त्यस्तो किसिमको अहमताको भावनाले गर्दाखेरि आउने समयको त्यो सबै चाहिँ मैले जानेको छु भनेर पहिले चाहिँ त्यस्तो किसिमको स्वभावको विचारण आचरणहरू चाहिँ त्यस्तो किसिमको स्वभाव चाहिँ हुनसक्छ। किनभने चाहिँ हामी त्यस्तो चिजबाट एकदम बन्दिस हुनुपर्छ। सबै जानेको छु भनेर कहिल्यै पनि हामी चाहिँ त्यस्तो किसिमको स्वभाव राख्नु हुँदैन। सिक्ने सोच हामीले सधैँ राख्नुपर्छ। अगाडि सिकाएको कुराहरू हामीले चाहिँ एकदमै सिक्नुको लागि सोच राख्नुपर्दछ। आफ्नो टिमलाई तालिम हुने सूचना समयमै खबर नगर्ने, किनभने कतिपय लिडरहरूको आफ्नो टिमलाई तालिम हुने सूचनाको समयमा खबर नगर्ने, त्यस्तो किसिमको हामीले चाहिँ टिमलाई त्यस्तो फलो गरेनौँ भने, हामीलाई त्यो टिमलाई चाहिँ तालिम सूचना समयमा गर्न सकेनौँ भने त्यो टिमलाई हामीले अगाडि कहिले पनि बढाउन सकिँदैन। आफ्नो टिमलाई तालिमको सूचना हामीले समयमा उहाँहरूलाई खबर गर्ने एकदमै चाहिँ भोलिको हाम्रो चाहिँ त्यस्तो टिमको चाहिँ तालिम हुनु छ भनेको त्यस्तो छ भने चाहिँ हामीले आज नै उहाँहरूलाई चाहिँ खबर गर्नुपर्छ। उहाँहरूलाई चाहिँ जागरुक बनाएर चाहिँ भोलिको दिनमा टिम तालिम छ है भन्ने कुरो समयमा हामीले चाहिँ सूचना उहाँहरूलाई दिनु एकदमै जरुरी छ। उत्पादनप्रति पुरा विश्वास हुनु, किनकि सामान प्रयोग नगर्नु, किनभने उत्पादनप्रति विश्वास त हुनु, तर भएको त्यो डेक्सन एमएलएम सिस्टममा भएको किन सामान प्रयोग नगर्नु भनेपछि उत्पादनप्रति एकदमै विश्वास हुने, म चाहिँ उत्पादनको विषयमा बढी चाहिँ विश्वास छु, मैले सामान किन मैले सामान प्रयोग गर्नु पर्यो भने त्यस्तो किसिमको स्वभाव हामीले कहिले पनि राख्नु हुँदैन। उत्पादनप्रतिको विश्वास पनि राख्ने र कि हामीले सामानको चाहिँ आफूले पनि युज गर्ने, युज गराएर चाहिँ हामीले चाहिँ विश्वास साथ अगाडि चाहिँ बढाउने। डेक्सन सम्बन्धी ज्ञान नभएकाहरूसँग बढी गर्ने, किनभने चाहिँ जो डेक्सनसित ज्ञान नभएका हुन्छन् त्यस्तासित सङ्गत हामीले बढी सम्बन्ध राख्नुपर्छ। डेक्सनसित हामीले चाहिँ कोही पनि नजानेको त्यस्तो अन्जान व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूसित हामीले एकदमै सङ्गत बढी बढ्नु सम्बन्धी चाहिँ सङ्गत बढी बनाउनु पर्दछ। किनभने चाहिँ उहाँहरूलाई ज्ञान नभएकाहरूलाई हामीले ज्ञानको लागि हामी चाहिँ एकदमै सम्बन्धको रूपमा उहाँलाई चाहिँ बढाएर चाहिँ सिकाउनु पर्दछ। चाँडो पैसा कमाउने विभिन्न नेटवर्क कम्पनीमा आबद्ध हुनु। चाँडो कोही पैसा कमाउँछु, मैले चाहिँ छिटो पैसा कमाउनु छ, मैले चाहिँ विभिन्न नेटवर्कमा आबद्ध भएर मैले चाहिँ ठुलो छिटो धनी बन्नु छ, त्यो कदापि नसोच्नुहोस्। किनभनेपछि हामीले त्यस्तो किसिमको चाँडो चाँडो पैसा कमायो भने चाँडै चाँडै हामीले चाहिँ आफ्नो भविष्य पनि त्यस्तै किसिमको बन्न थाल्छ। त्यही भएर हामीले धैर्यता एकदमै चाहिँ राख्नु जरुरी छ। चाँडो पैसा कमाउनु हामीले चाहिँ विभिन्न नेटवर्क कम्पनीमा यहाँबाट अर्को कम्पनीमा पैसा धेरै कमाइ हुन्छ कि, वहाँबाट अर्को कम्पनीमा गएपछि पैसा धेरै कमाइ हुन्छ कि, त्यस्तो किसिमको हामीले चाहिँ महिना दिनौँ त्यस्ता किसिमका सोचहरू त्यस्ता किसिमका हामीले चाहिँ गर्न थाल्यौँ भने हामीले कहिल्यै पनि आफ्नै त्यस्तो किसिमको हामीले कहिल्यै पनि सोच राख्नु हुँदैन। त्यस्तो कम्पनीमा जुन कामलाई गर्नु छ एकै बद्ध चाहिँ खटेर त्यस्तो किसिमको हामीले चाहिँ काम बढाउनु पर्दछ। अर्को कम्पनीको तुलना गरी समय खेर नफ्याँक्नु, किनभने चाहिँ अर्को कम्पनीको तुलना गरेर आफ्नो समय कहिले पनि खेर नफ्याँक्नु, किनभने चाहिँ आफ्नो कम्पनीको तुलना अर्काको कम्पनी कहिले नगर्नु, अर्काको कम्पनी आफ्नोसित पनि तुलना कहिले नगर्नु, किनभने चाहिँ त्यस्तो किसिमको हामीले चाहिँ तुलना गऱ्यौँ भनेपछि आफ्नो समय एकदमै खेर फ्याँक्छौँ। त्यस्तो किसिमको हामीले चाहिँ कदापि पनि गर्नु हुँदैन। विरोध प्रसन्नता र तथा आलोचनाको लागि तयार नहुनु, किनभने चाहिँ विरोध पनि नगर्नु, कहिले पनि हामीले विरोध गर्नु पर्दैन।
कसले के गर्यो, कसले के के भन्यो, त्यस्तो किसिमको विरोध गर्ने, प्रशंसा हामीले चाहिँ मलाई यो भन्यो, अरूले यो गर्यो, मलाई चाहिँ यो अब यो हुने छैन भने त्यस्तो किसिमको पर्सनल आलोचना हामीले गऱ्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैन। र त्यस्तो किसिमको हामीले चाहिँ सोच राख्यो भनेपछि मलाई त यसले विरोध गर्यो, म अब उसलाई चाहिँ अब केहीले पनि गराउन सक्दैन, प्रशंसा गर्यो मैले चाहिँ अब केही गरी मैले चाहिँ अब त्यसलाई चाहिँ अब अगाडि बढाउन सक्दिनँ भने आलोचना, अर्काको आलोचना गर्ने त्यस्तो किसिमको हाम्रो चाहिँ बानी व्यवहार चाहिँ आजैबाट चाहिँ त्याग्नुपर्छ। र विरोध प्रशंसा आलोचना गर्नुको लागि हामी कहिले पनि त्यस्तो किसिमको तयार हुनु हुँदैन। सानो समयसँग पनि उत्साहित हुनु, किनभने सानो सानो समयसँग पनि हामीले चाहिँ उत्साहित हुनुपर्छ। सानो सानो समस्या, त्यस्तो किसिमको सानो सानो समस्याहरू चाहिँ आउँछन्। समय पनि त्यस्तो किसिमको सानो सानो समयलाई पनि हामी चाहिँ बटुलेर सङ्गत समस्याहरूलाई सबैलाई बटुलेर हामी चाहिँ उत्साहित हुन एकदमै जरुरी हुन्छ। सफल कसरी हुन सकिन्छ पनि, जस्तै हामीले चाहिँ सफल कसरी हुन सकिन्छ भने बाटो खोज्नु, किनभने चाहिँ हाम्रो सफल कसरी हुन सकिन्छ त्यो बाटोबाट हामीले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, त्यस्तो हाम्रो बाटो कसरी खोज्ने र कसरी हामीले त्यस्तो बाटोको जानुको लागि हामी कसरी सिकेर चाहिँ अगाडि चाहिँ जान सकिन्छ भन्ने कुरो त्यस्तो किसिमको सफलको लागि हुनुको लागि हामीले आफूले आफूलाई चाहिँ बाटोको निराधारण आफूले चाहिँ गराउनु पर्दछ। सर्वश्रेष्ठ प्रस्तुति गर्ने कोसिस नगर्नु, किनभने सर्वश्रेष्ठ प्रस्तुति गर्ने हामीले कोसिस कहिले पनि गर्नु हुँदैन। त्यसै कारण सर्वश्रेष्ठ कोसिस हामीले गऱ्यौँ भने हामीले चाहिँ त्यस्तो किसिमको हामीले कहिल्यै कदापि पनि हामीले गर्ने र गराउने सिकाउने एकदमै हामी चाहिँ हुँदैन। व्यावसायिक व्यक्तिको रूपमा आफूलाई विकास नगर्नु, व्यावसायिक व्यक्तिको रूपमा आफूलाई कहिल्यै पनि विकास नगर्नु, किनभने व्यवसायको लागि हामी चाहिँ व्यक्तित्व आफ्नो जुन व्यवसाय गरिरहेको छ त्यो व्यवसायको लागि व्यक्तित्वको रूपमा हामी चाहिँ आफूलाई कहिल्यै पनि विकास गर्नु हुँदैन। त्यस्तो किसिमको व्यवसायले हामीलाई चाहिँ आफूलाई विकास गर्न थाल्यो भनेपछि कहिले पनि हामी व्यक्तित्व रूपमा चाहिँ मात्र चिन्न थाल्छौँ। आफ्नो व्यवसायको ओल्ड वेमा चाहिँ कसरी चिनाउने भन्ने त्यस्तो किसिमको हामीले विकास गर्नुपर्दछ। आफ्नो रूपमा चाहिँ आफूलाई चाहिँ विकास गर्न थाल्यो भने कदापि हामी चाहिँ अगाडि र सक्सेसफुल हुन सकिँदैन। ग्रुपप्रति सौतेनी व्यवहार नगर्नु, हामीले कुनै पनि ग्रुपलाई चाहिँ त्यस्तो किसिमको सौतेनी व्यवहार गर्नु हुँदैन, किनभने सौतेनी व्यवहार हामीले गऱ्यौँ भने हाम्रो ग्रुपलाई चाहिँ ह्यान्डल गर्न सकिँदैन र त्यस्तो किसिमको ग्रुपलाई ह्यान्डल गरेनौँ भने भविष्यको दिन हाम्रो चाहिँ आउने जेनेरेसनलाई पनि त्यस्तो किसिमको हामीलाई चाहिँ दुःख कष्ट आउन सक्छ। त्यही भएर हामी चाहिँ ग्रुपलाई सधैँ हामीले समानताको रूपमा चाहिँ हेर्नुपर्दछ। त्यस्तो किसिमको सौतेनी व्यवहार जस्तो हामीले कहिल्यै पनि कदापि गर्नु हुँदैन। केवल व्यक्तिगत फाइदा मात्र हेर्नु, किनभने चाहिँ हामीले त्यस्तो के किनभने चाहिँ आफूले आफ्नो व्यक्तिगतको लागि मात्रै केवल हामीले चाहिँ फाइदा हेऱ्यौँ भने हामीले कदापि पनि अगाडि बढ्न सकिँदैन। किनभने चाहिँ त्यस्तो किसिमको हाम्रो चाहिँ टिमलाई चाहिँ आफ्नो टिमलाई व्यक्तिगत नहेरेर सम्पूर्ण टिमलाई चाहिँ यसरी जानुपर्छ है, फाइदा यसरी हुन्छ भन्ने त्यस्तो किसिमको हाम्रो टिमलाई ग्रुपलाई चाहिँ एकदमै अगाडि बढाउन यस्तै फाइदा हुन्छ भनेर चाहिँ सोचनालाई दिनुपर्दछ। उहाँलाई व्यक्तिगतको नभएर उहाँ सम्पूर्ण टिमलाई चाहिँ यो टिमलाई चाहिँ यसरी गरेपछि यस्तै फाइदा हुन्छ भन्ने कुरा हामीले एकदमै फाइदा कुरा हामीले चाहिँ उहाँहरूलाई गराउन एकदमै जरुरी हुन्छ। खुर्दा बिक्रीलाई नकार्नु, झन्झट नमान्नु। खुर्दा बिक्री छ भने नकार्नु, आफूले झन्झट पनि मान्नु। खुर्दा कसैले खुर्दा बिक्री आफूले चाहिँ खुर्दा बिक्री गाउँघरमा समाजमा त्यस्तो किसिमको खुर्दा बिक्री गराउनु छ भने त्यस्तो किसिमको हामी कहिले पनि झन्झट मान्नु हुँदैन। हामीले खुर्दा बिक्रीको लागि हामी झन्झट मान्यौँ भने हामी कदापि हामी चाहिँ अगाडि बढ्न सकिँदैन। त्यही भएर झन्झट नमानिकन हामी चाहिँ खुर्दा बिक्रीको लागि अगाडि बढाउनु र हामी खुर्दा बिक्रीको लागि गाउँ गाउँ डुल्नु एकदमै आवश्यकता र उहाँलाई जागरुक गराएर उहाँलाई चाहिँ दिलाउनु एकदमै आवश्यकता हुन जान्छ। हरेक दिन काम नगर्नु, किनभने चाहिँ हरेक दिन आफ्नो के काम हो त्यो कामलाई चाहिँ गर्ने सोच नराख्ने र त्यो काम गरेर कसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ त्यस्तो किसिमको सोच नराख्ने। त्यो कारणले गर्दा हर दिन आफ्नो कामलाई चाहिँ एकदमै कामको रूपमा गरेर चाहिँ आफूले चाहिँ एकदमै भोलिको हुने कामले आजै हामीले काम सकेर चाहिँ त्यो कामलाई चाहिँ एकदमै गराउनु पर्दछ। त्यो काम के हो भन्ने कुरो आफूले एकदमै बुझ्नु जरुरी छ। अपलाइनको आम्दानीप्रति जलन, अपलाइनको आम्दानीप्रति हामीले जलन गऱ्यो भने कहिले पनि हामी चाहिँ अगाडि बढ्न सक्दैन। अपलाइनले के कति कमायो, त्यो कति आम्दानी कमाएको छ, त्यस्तो किसिमको हामीले सोच राख्यौँ भनेपछि हाम्रो कहिले पनि हाम्रो चाहिँ अगाडि बढ्ने सोच हामीले प्रति अगाडि बढाउन सकिँदैन। त्यस्तो किसिमको हामीले गऱ्यो भने अपलाइनले कति कमायो, के गर्यो, त्यस्तो किसिमको हामीले आलोचना कहिल्यै पनि हामी चाहिँ आम्दानीप्रति हामीले चाहिँ गर्नु हुँदैन र जलन पनि हुनु पर्दैन। गल्ती खोतल्ने आदत, त्यस्तो गल्ती कसले के गल्ती गर्यो, कसले के गल्ती गर्यो, त्यस्तो किसिमको गल्ती खोतल्ने आदत छ भने त्यस्तो किसिमको आदतलाई हामी चाहिँ आजैदेखि खतम गर्नुपर्दछ। अर्काले यो गर्यो, अर्काले यो गर्यो, अनि अर्काले यो गर्ने भयो, अनि मैले चाहिँ मलाई यस्तो गर्यो, उसले यस्तो गर्यो, त्यस्तो किसिमको चाहिँ आदतहरू हामी चाहिँ गल्ती खोतल्ने आदतहरू हामीले आफ्नो मनैदेखि हटाउनुपर्छ। फोनको जवाब नदिनु, फोन गरेपछि कहिले पनि फोन गर्नु, त्यस्तो किसिमको फोन गरेपछि फोनको जवाब नदिने, फोन काटिदिने, फोन चाहिँ स्विच अफ गरिदिने, फोनै चाहिँ ब्लक हाल्ने, त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ कदापि गर्नु हुँदैन। त्यस्तो किसिमको हामीले चाहिँ फोनको जति आउने बित्तिकै हामी तुरुन्तै उहाँलाई चाहिँ आफ्नो भएको जवाब उहाँलाई चाहिँ दिनु आवश्यकता जरुरी हुन्छ। फलोअप नगर्नु, टिमलाई फलोअप नगर्नु, भएको ज्ञानलाई आफू उहाँलाई बुझाउन नसक्नु, अनि उहाँहरूको चाहिँ उहाँहरूलाई कस्तो किसिमको चाहिँ समस्या छ त्यस्तो किसिमको उहाँलाई फलो गर्नुपर्छ, एकदमै आवश्यकता पर्दछ। र टिमप्रति एकदमै फलोको रूपमा अगाडि बढ्न एकदमै जरुरी छ। त्यही भएर फलो गर्नु एकदमै हाम्रो जरुरी छ। यी सबै कारणलाई राम्रोसँग ध्यान दिएर काम गर्नुभयो भने तपाईँ डिएक्सनमा सफल हुनुहुनेछ। किनकि यी कुराहरू जो मैले चाहिँ यहाँ राखेका छु, यिनी कुराहरू यी सबै कारणहरूलाई राम्रोसँग हामीले चाहिँ फलो गऱ्यौँ भने, हामीले यी कुराहरूलाई ध्यान दियौँ भने हामीले सफल अवश्य पनि भइन्छ। त्यही भएर हामी यी कारणबाट हामी चाहिँ आफ्नो ध्यानपूर्वकसित सफलताको लागि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भने त्यस्तो किसिमको हामीले चाहिँ यसमा चाहिँ सँग दिएको छ। र त्यो कसरी चाहिँ गर्ने, सफलको लागि कसरी हुने, सबै कारणहरू कसरी ध्यान दिने भन्ने कुरा यसमा चाहिँ मैले चाहिँ बुझाएको छु। डिएक्सन सफल छ आफैमा, डिएक्सन त सफल आफैमा छ। 190 देशमा सफलता पाइरहेका छन्। अब पालो तपाईँ हाम्रो डिएक्सन 100 देशमा चाहिँ 190 देशमा चाहिँ सञ्चालन भइसकेको छ। तर अब तपाईँ हाम्रो 190 देशमा हाम्रो पालो अब फैलाउने 190 देशमा चाहिँ हामी चाहिँ सम्पूर्ण देश हर देशमा चाहिँ हामी चाहिँ अब हाम्रो पालो हो डिएक्सन र 190 देशमा हामीले चाहिँ अब चाहिँ हामीले पनि त्यस्तो किसिमको मेम्बरहरूलाई चाहिँ जोडेर यसमा चाहिँ हाम्रो पालो अब चाहिँ सफलताको रूपमा चाहिँ आफूले एकदम खोजी गर्नु एकदमै देशव्यापीमा एकदमै जरुरी छ। डिएक्सन मात्र डिएक्सनले यो अवसर दिएको छ। त्यसैले चाहिँ हाम्रो डाक्टर डालिम सिंहले मनैदेखि नै उहाँलाई चाहिँ गुड मर्निङ डिएक्सन, नमस्कार तथा सल्युट पनि गर्न चाहन्छु। उहाँले चाहिँ 10 वर्षको उहाँले चाहिँ अनुसन्धानको कारणले गर्दा यो प्रोडक्ट हामीलाई विभिन्न किसिमको खतरनाक खतरनाक रोगबाट बचाउने उहाँले चाहिँ अनुसन्धान गरेर च्याउ, रातो च्याउबाट चाहिँ जडीबुटी रूपमा चाहिँ निकालेर उहाँले चाहिँ खोज अनुसन्धानबाट निकाल्नु भएको प्रोडक्टलाई हामी आफ्नो गरिबको मध्यम वर्गको क्षेत्रमा पनि उहाँले चाहिँ यस्तो किसिमको रोगबाट अन्त्य हुन्छ है भन्ने किसिमको उहाँले निकाल्नु भएको मेरो मनमुटुदेखि नै उहाँलाई सल्युट छ। हस् त, धन्यवाद, thank you. मैले आज यस ग्रुपमा चाहिँ थोरै केही जानकारी लिएर आएको थिएँ। केही जानकारीको लागि एकदमै ध्यानपूर्वक सुनिदिनु हुन